डेरावालको मर्म र भावनालाई सम्बोधन गर्न घरवालाले कम्तीमा पनि सामान्य सहुलियतका रूपमा वर्षमा 10 महिना छुट दिनुपर्ने र घरबेटीले डेरावालको मुख ताकेर बस्नु नहुने, आफ्नो पनि केही पेसा व्यवसाय उद्योग धन्दा हुनुपर्ने।
साटो जोड यस्तो जुन सात जुनी नछुटोस्।
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
Lakshmi Steel, नेपालकै guaranteed number 1 quality.
KNP Nerolac Healthy Home Paints from Japan.
A brand worth event.
न घरवाला न डेरावाला प्रहसन प्रस्तुत गर्न हामी बीच आउँदै हुनुहुन्छ मेलो बाबा उर्फ मेक्सम गौरेल विथ सुबोध गौतम।
डेरावालाले मलाई पिर दियो, डेरावालाले मलाई पिर दियो, दिनभरि कहाँ हो कि दिउँसै खाओ, ओ दिनभरि कहाँ हो कि दिउँसै खाओ, राति 1 बजे लुसुक्क छिरिदियो छिरिदियो, डेरावालाले मलाई पिर दियो। ओया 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 हुने गरी हान्छु आज मैले त्यसलाई। भन घरबेटी हुन पनि साह्रै गाह्रो रहेछ। यो बुढेसकालमा कति दुःख दिएका, दिनभरि मनमा कुरा खेलाएर बसेको हुन्छु, बेलुका यसो झकाउन आँट्यो घडी मसँग ढोका खोल्छ। होइन को हो यो रातिमा भन्यो भने तातो गोली खालास छातीमा। भर्खर आफूले प्रेसरको औषधि खाएर सुतिया हुन्छु। एउटा आइरहेको थियो कोठामा बस्न, बाबु पैसो दिनु पर्यो नि, महिना त मऱ्यो नि भनेको, मर्या भए आरेघाट जाऊ, मैले नुन छोड्न पर्ने होइन क्या अरे। त्यसपछि अर्को एकजना आयो, मैले एकजना स्याङ्जालीलाई पनि कोठा भाडामा दिएँ। हेर्नुहोस् त मेरो मुटु, मैले स्याङ्जालीलाई कोठा भाडामा दिएँ। स्याङ्जालीले ताली बजाए क्या हो? बोल्न चाहिँ साह्रै मिठो बोल्ने, साह्रै मिठो बोल्ने। पहिलो महिना भाडा माग्न गयो, बाबु पैसा भन्यो, बुवा यो संसारमा सबैको गन्तव्य एउटै हो, कसैलाई अजम्बरी छैन भन्थ्यो। होला त नि भनेर फर्केँ। दोस्रो महिना पैसा माग्न गएँ, बुवा खानी आटै हो जानी घाटै हो, किन पिर गर्नुहुन्छ भन्यो। होला त नि भनेर फर्केँ। तेस्रो महिना गएँ, बुवा तपाईँ र म भनेको यो धरतीको पाहुना हो, एउटा पाहुनाले अर्को पाहुनासँग किचकिच गरेको सुहाउँदैन, होला त नि भनेर फर्केँ। चौथो महिनामा त नेपालमा सरकारै परिवर्तन हुन्छ, अब यसले पैसो कसो नदेला भनेर गएँ। बाबु भनेको बुवा यो संसारमा सबै नाङ्गै जन्मिने हो, नाङ्गै मर्ने हो, कसैले केही लाँदैन भन्थ्यो। मेरै छोरी लिएर गयो स्याङ्जालीले। अहिले कुन जिल्लाको सचिव छ हुनुहुन्छ ज्वाइँ। त्यही ज्वाइँ बसेको कोठामा पछि एकजना अर्को भाइ आएर बस्यो। दिनभरि चुइक्क नबोल्ने, बेलुका 8 बजेपछि डाङ डाङ भित्तामा किला ठोक्ने। अनि किला पनि सानो ठोके हुन्छ नि, राँगो बाँध्न मिल्ने किला ठोक्छ। गएर सम्झाएँ, बाबु यो एक भित्तासम्मको किला ठिक छ, यो दुई हातकै किला ठोक्दा पल्ला घर निस्कन्छ, छिमेकी रिसाउँछन् नि भनेको के भन्छ? हेर्नुहोस् बुवा, पहिला मैले मनाङ जाने बाटोमा छिनो हान्थेँ, काठमाडौँ आइहाल्यो, अब जानेको सिपके बिर्सिनु भनेर बुवाको घरमा रिहर्सल अरे।
त्यसलाई निकाल्न 1.5 लाख खर्च गरेँ मैले। अहिले पनि एकजना आएर बसिरहेछ, 9 महिना भयो 1 रुपियाँ दिएको छैन। सुरु सुरुमा पैसा माग्न जाँदा त नम्र भएर छाडा बोल्थ्यो, अहिले त बाघले बाख्रा झम्टिने गर्छ। बाबु मेरो पनि तेल भुटुनको समस्या हो, ल न पैसा मिलाउँ न भनेको के भन्छ?
एकदमसँगले हानिदिने हो, आज बुढाको छाती साती उडाइदिने हो। भर्खरै एउटालाई घाइते बनाएर आइयो होइन त केटा?
हो त।
हो भने है। हेलो एभ्रिबडी, चिनियो त मलाई? चिनियो नि होइन? नचिनेको कसले? ए केटा हतियार झिक। कहाँबाट ल्याएको यो हतियार?
चाइनाबाट।
चाइनाको हतियार बोक्ने जस्तो देखिन्छु म? जा बेल्जियमको लिएर आइज।
ल्याउँछ बेल्जियमको।
ठिक यसै गरी सम्मान गर्न सिक, भोलिका दिनमा काम लाग्छस्। नियुक्तिमा नपरे पनि एउटा परदेश चाहिँ खायो है यसले।
ए मुला टोक्ने भाइ, होइन सम्मान गर्न जानिँदैन, बोल्ने तरिका त्यही हो। बेलुका मेरै घरमा छिर्ने होला नि। अनि यही हो तिम्रो हतियार, यही हो तिम्रो हतियार।
हतियार? हतियारभन्दा ठुलो हो यो, अझ बम बारुदभन्दा त कति ठुलो हो। यही मुलाले कत्रा कत्रा विस्फोट भएको त हामीले सुनेका छौँ। एकछिन है, सुनियो त? सुनिएन नि, डोजै पुगेको छैन, के सुनिन् त? अब यो पुरै मुला खाइसकेर घरमा छिर्ने हो, यो एकदमसँगले कोठामा छिरेर विस्फोट गर्ने हो। यसका रेडिएसनले भेट्नेसम्म चाहिँ नबस्दा हुन्छ। आज मान्छेले मुलाका बारेमा नबुझेर त हो, मेरो तरिका अपनाएको भए युक्रेनले रसियालाई उहिले जितिसक्थ्यो।
होइन पड्काउने बम बाहेक अरू केही कुरा गर्न आउँदैन। माओवादी रहेछ क्या हो पुरानो यो
हुनसक्छ।
ए भाइ होइन मुख्य विषयवस्तुमा आउँ त, कुरा नमुगाउ, मुख्य विषयवस्तुमा आउँ।
के आऊ भने आऊ, हैजा भने हैजा, केहीमा पछि हट्दिनँ म। विषय के?
समय बितेको त थाहै पाउँदो रहेछ। एमाले रहेछ क्या हो यो मान्छे? ए बाबु होइन सुरुमा आउँदा त यति सुबानीको थियो यो मान्छे,
म त त्यस्तै हो, सियो भएर पस्ने, फाली भएर निस्किने।
निस्क्यो फाली भएर। सुरुमा आउँदा बाबु काम के गर्छौ भनेको, मेरो त एकदम सहले सजिलो छ काम, कुर्सीमा बस्ने सिग्नेचर हान्ने भन्थ्यो। सचिव होला नि भनेको त जड्या रहेछ मोरो।
सिग्नेचर भन्दा पनि घाँटीलाई सजिलो हुने चाहिँ ब्ल्याक लेबलै हो, जिब्रालाई सजिलो हुने चाहिँ फेरि लोकल है। मेरो त एजेन्डा भनेकै यो एकदमसँगले हानिदिने, छाती छाती उडाइदिने, त्यही
उडाइ साथी दोस्रो महिना पैसा माग्न गएको, बुवा म त कलाकार पनि हो, महिनाको 2 लाख कतै जाँदैन भन्थ्यो।
हो त। भने त हो नि, कतै नजानालाई कतैबाट आउनु पनि पर्यो। काम लाउनेले बेलामा पैसो दिँदैन। यहाँ पनि यी गजुरेलले गाईयात्रा सक्ने बित्तिकै तिमीलाई भनेका छन्, दिएनन् भने त त्यही हो, हानिदिने हो, छाती छाती उडाइदिने। म त त्यही।
होइन यो मान्छेले त हान्ने भाइ केही कुरा गर्नै जान्दैन त, जति बेला हानिदिने हो सिङ भएको भए अघि नै उदिन सक्थ्यो मलाई। रिस पनि कति उठाएको गाँठे यो मान्छेले।
ए बाबा बसु न त, बसेरै कुरा गरौँ, I'm ready, table टकै गरौँ भन्नलाई पनि फेरि टेबल त हिजै बेचेर हानिसक्यो नि त।
होइन बाबु सधैँ खाने
सधैँ होइन, बाहुनले साउन बार्दैन, वर्षमा दुईचोटि चाहिँ खाने नि हो।
दुईचोटि भन्नाले।
कि बेलुका रात परेपछि कि बिहान उज्यालो भएपछि, त्यति हो।
ए बाबु यसले गर्दा प्रेसर बढेको हो नि मेरो अहिले पनि बढिसक्यो। यसले गर्दा प्रेसर बढेको हो नि मेरो। अस्ति खानासाना खाएर बेलुका 8 बजे प्रेसरको औषधि खान पर्यो भनेर एउटा हातमा प्रेसरको औषधि अर्को हातमा करुवा लिएर बसेको थिएँ। गडियम्म ढोका खोल्छ, मुखमा हाल्नुपर्ने औषधि पल्ला घरमा पुग्यो, अनि बढेन मेरो प्रेसर।
नकराउ, तिम्रो त ढोकै ठिक छैन, बिस्तारी खोलो भने पनि चियाइँ गर्छ। कहिलेकाहीँ तेल हाल्ने गर ढोकामा।
नसिका मलाई, मैले नहालेको छु, दिनदिनै तेल हालेको छु, मैले दिनदिनै तेल हालेको छु। अस्ति एक दिन अलिक बढी तेल हालेछु, आफैले हालेको तेलमा लरक्क लर्केर आफैले खनेको इनारभित्र पुग्यो।
ठिक्क भयो।
धन्न त्यो दिन एउटा नानीले पानी तान्दै थिइन् र बाल्टीमा बसेर बाँचेँ है म।
नानीले भन्छौ नि त्यो दिन तिमीलाई तान्ने नि मै हो, धन्न म थिएँ र बाँचेँ भन न। सरकारको मुख ताके भए त उहिले सिमल तालको ताल हुन्थ्यो, तिमीलाई उहिले भ्याउताले खाइसक्थ्यो।
होइन, राम्रो कुरा गर त, स्वतन्त्रको मान्छे रहेछ क्या हो यो?
हो त,
ए बाबु, मलाई जहाँसम्म याद छ त्यो दिन मलाई नानीले तानेको हो।
नानीले होइन तिमीलाई पानीले बचाएको हो, यति कुरो बुझिराख। तिम्रा इनारमा पानी पनि त हुनु पर्यो नि डुबेर मर्नलाई। आफूले कस्ता कस्ता अप्ठ्याराबाट बचाउँदै आइएछ, उसका लागि त्यही एउटा भाडा नै ठुलो भयो। फेरि यो कोठामा आएर बसेका दिनदेखि लोदर लागेर एउटै काम बनेको छैन। हेर्नुहोस् है, यो सहरमा चाहिँ वास्तु मिलेको कोठो पाउनु र गाउँमा वस्तु गतिलो भेट्टाउनु एउटै कुरो। सिङ पुच्छर मिले फाँचो मिल्दैन, सबै कुरा मिले यी बानी बेहोरा मिल्दैन। काठमाडौँ बसेको 16 वर्षमा 17 थरी घरबेटी फेरिसकेँ मैले, तर यी जस्ता किचकिचे मान्छे चाहिँ अहिलेसम्म भेट्टाएको थिएन। अस्ति किचनमा छिरेर यसो मासु चाखौँ त भनेको मात्रै थिएँ, रडाको मजा आइन।
नमचार भयो, रणाको नमचार भयो। त्यो दिन छोरी ज्वाइँ आउनेवाला हुनुहुन्थ्यो, झन् छोरी ज्वाइँलाई भनेर 2 किलो खसीको मासु किनेर पर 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 रातो बनाएर भुटेर राखेको, बुवा मासु चाखाउन त भनेर 1.5 किलो खाइदियो यसले।
2 किलो नखाँदासम्म त म नुन लाए नलाएकै थाहा पाउँदिनँ, त्यो छ नि त बानी।
धन्न त्यो दिन ज्वाइँलाई चाहिँ पुलिसले समातो बाटैमा र आएनन्।
ठिक्क परेछ। अनि किन समात्दैछ हौ पुलिसले ज्वाइँलाई चाहिँ?
अहिले बसेको घरमा भाडा तिरेनछन् नि त।
होइन, भाडा नतिर्दैमा पुलिसले समाउँछ र भने।
लो मुद्दै लाग्न सक्छ नि, फोन घुमाउनु पर्छ, पुलिस यहीँनिर आइपुग्छ।
अब
बोलाउ पुलिस, बोलाउ बोलाउ।
ए ए ए होइन होइन, आज मलाई आज अलि हतारै पनि छ होइन। त्यो 8,000का दरले 9 महिनाको 8 9 7200 अहिले दिइ पनि हाल्छु, म हिँडी पनि हाल्छु भन्छ भन्या होला। म पनि डराउने खाले मान्छे होइन, भातृ सङ्गठनको मान्छे हो, भातृ सङ्गठनको।
होइन कि ताली बजाउने भातृ सङ्गठनका हुन् क्या हो? ए त भातृ सङ्गठनको मान्छे, त्यसो भए म मातृ सङ्गठनको मान्छे।
के हो यो मातृ सङ्गठन भन्ने फेरि?
दुई दुईटा छोरा विदेशमा हुँदा पनि आफ्नो मातृभूमिलाई नछोडेर यही देशमा बसेको मान्छे म मातृ सङ्गठनको मान्छे भइन। ठुला कुरा गर्छ। ल ल तै खा, तै खा, ल
यत्रो दुःखले माडेको त। अनि त्यही विदेशमा भएको आफ्ना छोरालाई डलर मागे भयो नि त, म जस्तो गरिबका छोरा बेरुजुसँग के पैसा मागिरहेको?
ल हेर त बोलेको, तेरा बाआमाले तँलाई संस्कार सिकाएनन्?
कुरा नगर है बाबुआमा।
तेरा बाआमाले संस्कार सिकाएनन्? कति पढाएका छस्?
पढाइ आरआर क्याम्पसबाट मानविकी संकायमा एकदमसँगले सचिवसम्म हानियो। त्रिचन्द्रमा झन्डै महामन्त्री पड्काइएको थियो। पछि त एमसिसीदेखि बिआइसिसीसम्म पिपुल्स कलेजले फेरि पत्रकारिता पढायो। ए टु जेडै पढियो, कति पढियै थाहा छैन आफूलाई। त्यो हो नि त।
होइन, चाहिने भन्दा बढी पढेको रासो पाएको मान्छे रहेछ नि त,
अनि के धेरै आरोप लाउने होइन।
यत्रो पढेको मान्छे। अनि म बेरोजगार हुँ भन्दै किन हिँड्छस्?
हो, त्यही बढी पढेको भएर बेरोजगार भइयो। आफू खोजिन्छ लेभलको जागिर, उसले दिन्छ लेबरको जागिर। भइयो नि त, बेरोजगार भइयो नि।
ए तँलाई चाहिँ लेभलको जागिर चाहिएको। यत्रो ए टु जेड यत्रो संकाय महामन्त्री सामन्त्री पढाए मान्छेले जिन्दगीमा सिक्न चाहिँ तैँले के सिकिस् लु भन् त?
ए धेरै कुरा सिकेको छु मैले जिन्दगीमा। सिकेको भनेकै काठमाडौँका घरबेटीहरूलाई एकदमसँगले पड्काउनु 8-9 महिना अड्काउनु पर्छ।
के भनेको त?
तिमीलाई थाहा छैन?
2072 साल वैशाख 12 गते 12 बज्न बाँकी हुँदा बारपाक बिन्दु बनेर 82 वर्ष अघिको विनाशलाई बिर्साउने गरी बैमानी बजिया विपत्ति आइलाग्दा बानेश्वर, बसन्तपुर र बाँकी बसेका 7200 भन्दा बढी घरहरू बर्बाद बने। गृहमन्त्री वामदेवले समेत बन्द गर्न नसक्दा वातावरण बिग्रियो। बाँसबटेबाट फेरि
भयो, बरु पैसा नदे त जा, जा त जा। तँ जस्ता डेरावालालाई कसरी जगाउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
भन्नाले
तँ जस्तो जथाभावी बोल्ने, जुनसुकै मन लाग्यो त्यति बेला आउने, जे पाए त्यही खाने, जरकट जङ्कुल जङ्गलको बाटो जगल्टाउँदै ज्यामकी ज्याम हानेर तँलाई ज्यामिरेका बोटमा बाँधेर जिरे खुर्सानी दलेर तँलाई जेलमा लगेर जाक्न नपरोस्, तँ यहाँबाट जा जा।
भन्नाले
यत्रो भनिसकेँ होइन, ध्यान कहाँ छ?
ओसोमा ध्यान चाहिँ ओसोमा जाँदा राम्रै हुन्छ। अरुण स्वामीलाई पावर छ, फोन लगाइदिउँ। एउटा हुन्छ नि मान्छेको तरिका, केरावाल भएर डेरावाललाई हेप्ने।
केरावाल होइन, कसलाई केरावाल भनेको?
तिमीलाई केरावाल भनेको।
म कसरी केरावाल?
यो उमेरमा केरा बाहेक केही चबिन्छ त? चबिँदैन। झुटो बोल्नेको पनि एउटा सीमा हुन्छ गाँठे हो। कोठामा छिर्न पाएको छैन, टुङ टुङ ती नाली गनाएर नाकलाई खपी साध्य हुँदैन। कोठो दिने बेलामा ढल्छ बाबु भनेको होइन।
हो त, सत्य बोलेको म, ढल्छ त। त्यही नालीका वरपर गएर यसो 2-4 मिनट सास फेर्दा जो गयो त्यही ढल्छ, ढल्छ भने कि
म सोझो मान्छे भएर मात्रै तिमी अहिलेसम्म यहाँ टिक्या हौ। मेरा ठाउँमा अर्को मान्छे हुन्थ्यो भने तिमीलाई यो घरबाट उहिल्यै निकालिसक्थ्यो
मलाई निकाल्ने, घरबेटीलाई नै निकाल्ने, राप्रो पाएको मान्छे रहेछ नि त यो।
हो त।
ए बाबु, मेरा घरमा बस्ने हो भनेदेखि तैँले 2-4वटा नियम चाहिँ पालना गर्नुपर्छ। लु सुन, यहाँ मेरो केही नियमहरू छन्।
खै के के के
नियम नम्बर 1,
भुइँमा खुट्टो टेक।
यो राति राति के के जाति गनाउने चिज खाएर सिसा बाहिर फाल्न पाइँदैन।
ठिक छ नि त, अबदेखि सिसा सिसा खाएर के के जति बाहिर फालिदिउँला।
लुएर बोलेको यहाँ नियम सुन। नियम नम्बर 2, यो घरै पहेँलो हुने गरी उछुट्टिने गरी दाल पकाउन पाइँदैन। कहाँको दाल हो यस्तो?
दाल चाहिँ चितवनकै हो, नागरिक चाहिँ चितवनको छ। उछिटिनेका चाहिँ कुरै नगरौँ, कहिले गोर्खै पुग्छ उछिटे। अहिले त अर्कै सिजनको दाल आइसक्यो, त्यो पनि कहिले उछिटिने हो कसलाई के थाहा।
ल ल, ठुला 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 कुरा नगर। नियम नम्बर 4, मावली कहाँ हो?
झापा।
झापाकी माइजूलाई राति राति फोन गर्दा काठमाडौँमा बसेर बोल्या छ, उही झापा सुनिने गरी हालो यसरी फलाक्न पाइँदैन।
खास खास खुसखुस बोल्न त तिम्रा घरमा नेट पनि लाग्नु पर्यो।
कति हो यो नियम नम्बर
5, एकदमसँगले चाहिँ पैसो भयो भन्दैमा उर्वर भूमिमा कन्जेस्टेड बिल्डिङ ठडाउन पाइँदैन, यहाँ स्पष्टै लेखेको छ। घरबेटी भए भन्दैमा डेरावाललाई गोमलामा दोडा घिरौँला रोपेर फुइलाउँदै अपमान गर्न पनि पाइँदैन। दोडा घिरौँला नखाउँला नबाँडौँला। 25 वर्ष अगाडि 15,000मा किनेको घडेरीमा बसेर मलाई धाक लाउने, मलाई छ
के छ
ठिकै छ,
त्यहाँ? के छ भनेको?
यी लेखेको पढ्दैछु। डेरावालको मर्म र भावनालाई सम्बोधन गर्न घरवालाले कम्तीमा पनि सामान्य सहुलियतका रूपमा वर्षमा 10 महिना छुट दिनुपर्ने र घरबेटीले डेरावालको मुख ताकेर बस्नु नहुने, आफ्नो पनि केही पेसा व्यवसाय उद्योग धन्दा हुनुपर्ने। 7, डेरावालको आजसम्मको सम्पूर्ण भाडा मिना हुने गरी
ए अँ
डेरावाल र घरबेटीका बिचमा सौहार्दपूर्ण वातावरणले दुई पक्षबीच 7 बुँदे सहमति सम्पन्न भयो। मिति 2081 साउन 30।
नापिस।
ए तँसँग मैले सहमति गर्नुपर्ने, सात बुँदे सहमति। तेरो र मेरो सिद्धान्तै मिल्दैन, म किन गर्छु तँसँग सहमति?
त्यही सिद्धान्त नमिल्नेसँग त हुने हो सात बुँदे।
ल ल ल, ठुला कुरा नगर, यसो गर, तेरो कोठामा भएको 3टा कमिज र 2टा जुत्ता झोलामा हाल, अनि माथि सुकाएको बेसार र मोजा लिएर त यहाँबाट गइहाल। भोलिबाट यो थुतुरो यहाँ नदेखा।
अब यदुमेलाई हत्तपत्त रिस उठ्दै उठ्दैन, उठिहाल्यो भने बस्दै बस्दैन, बसिहाल्यो भने पनि पलेटी कसेर त बस्दैन। ठिक छ, मोजा र बेसार लिएर म हिँडी पनि हालेँ, तर एउटा कुरा ग्यारेन्टी दिन्छु, महानगरको डोजर आउँछ, तिम्रो घर तिम्रै आँखा अगाडि भत्काउँछ। ल
महानगरले मेरो घर भत्काउँछ? महानगरले मेरो घर भत्काउँछ? महानगरको डोजरले मेरो घर भत्काउन घरसम्म आइपुग्ने बिचमा बाटो पनि त हुनु पर्यो नि।
त्यही बाटो नभएका, नक्सा पास नभएका, किचकिचे घरबेटी भएकाको त सिहोरै भत्काउँछ, सिहोरै। फोन लाम। हेलो पाण्डेजी, खसी बजारको टुकुचा गल्ली घर नम्बर 420, घरबेटी पनि 420, विष्णु प्रसाद ओखरबोटे, यस्तै केही हो। अहिले डोजर लिएर आइहाल्नु पर्यो, मैले भने त विश्वास। हजुर ल,
ए बाबु, ए बाबु, हन साँच्चै डोजर आउँछ?
आधा बाटोमा त आइपुग्यो।
तिमी जस्ता विद्यार्थीले भनेको मान्छ?
विद्यार्थीको पावर कति हुन्छ बङ्गलादेशलाई हेरेर थाहा पाऊ। अब के डोजर रोक्ने सम्बन्धमा केही भन्न लाग्या हो?
हन साँच्चै आउँछ र डोजर?
आइसक्यो,
मेरो छोरो, मेरो काले, मेरो गुन्टुले, हेर चुप्प खाँदा पनि गुलियो मात्रै आउँछ। कति प्यारो मेरो छोरो। बाउ छोरा बिच त्यस्तो झगडा गरेको राम्रो हुँदैन। यसो गर, त्यो पाण्डेजीलाई फोन लाएर डोजर ल्याउनु पर्दैन, तपाईँ फर्किँदा हुन्छ भनिहाल। ल ल
सोचौँला। मैले एक्ज्याक्टली तिमीलाई तिर्नुपर्ने कति हो?
ल, हेर त पाप बोलेको। बाउ छोरामा कहीँ लेनदेन हुन्छ? के बोले त्यस्तो? तिमी त मेरो छोरो हो नि। बरु मैले तिमीलाई 2 किलो मासु तिर्नु छ, म माथि गएर आज मासु ल्याएर भुटभाट भुटभाट पारेर राख्छु, बेलुका बाउ छोरा बसेर ट्याक्क सिग्नेचर हान्नुपर्छ। ल है, ल ल, केटोले कुरो बुझ्यो।
ल ल जाँदै गर। धन्न यी बुढाको घर चाहिँ पास नै छ र म ढुक्कै छु। कतिपयको घर नक्सा पास हुँदैन, मैले यति नगरे यो घरमा मेरो बास हुँदैन। हेलो मेरा बुवा हजुर
मेरो छोरा
कता गइस्यो?
यहीँ छु।
अब सुन्नु कुरा, जिन्दगीमा घरको नामै अजम्बरी राख्दैमा पनि कोही अजम्बरी हुँदैन। त्यो भएको कारणले गर्दाखेरि झगडाले पनि त समाधान दिँदैन नि। बाँचुन्जेल मिलेरै बाँच्नुपर्छ, हाँसेरै बाँच्नुपर्छ। आउनुहोस् अङ्कमाल गरौँ।
मेरो छोरो कति भावुक कुरा गर्छ यसले। आज यसले मलाई 2 क्वार्टर बढी खुवाउने हो। मासु भुटिसक्यो।
साटो प्रेजेन्ट्स 81को गाईजात्रा।
गाई जात्रा, गाई जात्रा, गाई जात्रा, ग ग ग ग गाई जात्रा, गाई जात्रा, र र र र रमाइलो गाई जात्रा। हो प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड डङ रङ्ग। गाई जात्रा, गाई जात्रा, गाई जात्रा।
साटो प्रेजेन्ट्स 81को गाईजात्रा। टाइटल स्पोन्सर साटो, जोड यस्तो जुन सात जुनी नछुटोस्। In association with Sarbottam Cement, Sarbottam Majbuti. Powered by Lakshmi Steels, नेपालमै guaranteed number 1 quality. Sponsored by KNP Nerolac, Healthy Home Paints from Japan. Nepal Telecom, राष्ट्रको सञ्चार। राष्ट्रिय वाणिज्य ब्याङ्क।
IME, International Money Express. Life Insurance Partner, Prabhu Mahalakshmi Life Insurance. Associate Partner, Hardik IVF and Fertility Center, Sarbottam Steels, Neply Plywood. Footwear Partner, Capital Shoes, Nepali Manka Nepali Pailaharu. Internet Partner, Dish Home FiberNet. Supported by Everest Bank Limited, Expert Education and Visa Services, Motif Education, Vedalaya Group, Jagadamba Cement, Pampas Education, Ichihana International Academy, Ironwood, Trinox Laminates, Bhatbhateni Superstore, Singapore Beverages Nepal, Advanced Dental and Aesthetics, Prime Bank Limited, Prabhu Bank, Nepal Oil Nigam Limited, Himalayan Bank Limited, NIMB Bank Limited, eSewa Money Transfer, Krishi Vikas Bank Limited, MetLife, नागरिक लगानी कोष, नेपाल बीमा प्राधिकरण, Nepal Insurance Company Limited, Nepal Pay, NMB Bank, राष्ट्रिय बीमा company limited, Nepal SBI Bank Limited, Western Union, iPay Remit, NIC Asia Bank. Food Partner, Fusion 5, Organic Taste in Town. Health Partner, Beautiful Mind Institute of Psychiatry. Media Partner, Gajurel.com. Production Partner, Wide Angle Production. A brand worth event.